नमस्कार सबैलाई। यो मजुवा फाँट माथि जोइनी नाडो, उता कौलेनी टेउवा, माथि घुम्टे। यो मजुवा फाँट हो। यी फाँटा अहिले ठुल्ठुला घरहरू बनेका छन्। ओ त्यो सेतो गाविस भवन वडा कार्यालय हो त्यो। अहिले यहाँ गाउँहरू छन्। ये अब यता ओ बुटाबारी त्यो हाम्रो। अब यहाँ मकै खनै छ, यो मकै ये च्याट्ट यहाँ खेता लुकेर अलि दिन त भाँचेर खाने हुन्छ। यो मोटर बाटो च्याट्ट दोहोरा गाडी हिँड्ने मोटर बाटो छ। अब यस्ता घर बनेका छन् यी ठुल्ठुला बिल्डिङ, पर्खाल, गलकोट, मजुवा फाँट। यहाँ माथि उपल खेततिर जान भएर हिँडेको, उता कोइराबारी पारिठान। ए पहिला हाम्रो तोरण उप्रेती सरको घर हो, त्यसपछि दलबहादुरको भयो। अहिले यस्तो जीर्ण अवस्थामा छ। अब मान्छे पनि खासै बस्नुहुन्न होला यसमा, यस्तो अवस्थामा छ। यो उप्रेती टोल हो, यो तलबाट माथिसम्म। यो हाम्रो सूर्यबहादुर खत्री, सूर्यबहादुर खत्रीको घर यो केराबारी, ट्याट्ट पुरानो घर छ। यी केटारी गोटा खेल्दैछन्। यता सूर्यबहादुर खत्रीको घर। अब यता हाम्रो बद्री सर हुनुहुन्छ। यी यता वडा कार्यालय जाने बाटो। ए हाम्रो तिलबहादुर भान्जाको घर मुनि वडा कार्यालय छ, ठ्याक्क पानी पँधेरोको आडामा वारिपट्टि।
ऊ त्यो धनुप्रेतीको घर हो, सेतो, ऊ त्यो सेतो।
ए त्यो सेतो हाम्रो धनु उप्रेतीको घर।
हाम्रो यो गोदामा घर भइहाल्यो।
अब यो हाम्रो गोताइको घर। अब यहाँ यी गाउँ कटिङ हुँदैछ। यी यस्तो यो यता गाउँ काट्ने।
यता खन्ने डुलाउने काम हुँदैछ।
ए यता कोदालाले ए खन्ने, खेत खन्ने। ल हेर्नुहोस्, ए ओहो के लाउने हो यसमा?
मकै छरेङ के दाइ,
ए मकै छ अरे। ल
झार मारेको।
झार मारेको ठिक छ। यता गाउँ, ल गाउँ। ए यस्ता यस्ता बिल्डिङ बनेका छन् अहिले यता। पहिला यो पानी लाउने कुलो थियो माझाबाट, यो ठ्याक्क माझाकोमा त्यहाँबाट कुलै कुल बाटो थियो, बाटो र वारिपारी खनेर मोटर बाटो निकाल्यो। मकै पनि यत्र भई ठुल्ठुलै। बस्नेत निवास, शालिग्राम बस्नेत, आमा स्वर्गीय कुन्ती कुमारी बस्नेत, छोरा श्री देवेन्द्र बस्नेतको निवास। ए दुईटै बस्नेत। ल यता यस्तो छ। अब यो सबभन्दा पुरानाको हाम्रो बाँके घर भनेर भनिन्थ्यो, खड्के भाइको।
घर बाँकी भने घर।
हाम्रो दुर्गा, घर यही हो। हामी आउने जाने बस्ने, हामी आउने जाने बस्ने गर्थ्यौँ पहिला, बेलौती खान्थ्यौँ। यो घर पुरानो याद आउँछ। माथि भवेन्द्रको, यता सन्देशको,
पनि सङ्गीता मल कम हालिन अनि
हाम्रो माथि पल्लाबारी हाम्रो कान्छीको घर।
दुईटा गाडी भयो
यस्तो घर छ, यहाँ पाखा भरिएका छन्। अब यो यहाँ हमरको खेत भयो हाम्रो,
होइन, नाली त पुऱ्याउनु त्यो
यी भइहाल्यो। यो हाम्रो खेत, यो अहिले पहिला बाहरूको थियो, अहिले यो यता तिन भाइको लस्कारै माथिसम्म छ। अब यहाँसम्म हाम्रो कान्छो भाइको, तल माइलो भाइको, त्यहाँदेखि तल हाम्रो सुधार दाईको। ए अब यो मेरो जग्गा, यो र माथिको
त्यो उहाँले डोजर लगाइदिएको अस्ति।
यो छ। यो हाम्रो उपलखेते दाईको घर, माथि हाम्रो लालबहादुर दाईको घर,
सबैको घर।
सबैको घर।
पानी आएर मकै उम्रिनु पानी आएर खोइ आज आउँछ कि भनेर खै।
यहाँ मोल फाल्ने के गर्ने, मकै छर्ने हो।
मकै छ नि।
ल यहाँ मोल फालै छ, यी मकै छर्ने। नमस्कार नमस्कार नमस्कार।
यहाँ सिमी खाँक्रा हाल्ने भएछ।
यो हाम्रो भाउजू, उपलखेते भाउजू
यस्तो गरेर बसिहान
यस्तै गरेर बस्नु भएको छ। आ बेला बेला भेट भइन्छ, देख्न पाइन्छ। बाउ बाजे पालादेखि खेत आडा छ, झगडा गरे नि जे गरे पनि है।
खेत आडा भयो भने बाँचियो क्या, खेत आडा भयो भने बाँचियो।
बाँचियो गर्ने
कस्तो राम्रो हुन्थ्यो।
गर्ने मान्छे छैनन्। यस्तो छ यी सबै विदेशी। अब के गर्ने,
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै त हो।
बस्नु, म चिया बनाउँछु।
होइन, भर्खरै खाएर आएका मान्छे।
होइन होइन जाने हो कहाँ। यो माथि हाम्रो बस्नेतहरूको घर, कमल बस्नेत, खिम बस्नेत, तेज बस्नेत, सबै बस्नेतहरूको घर माथि। यो उपलखेततिर छौँ हामी अहिले। अब यहाँलाई पारी घुम्टे कचापको देखिन्छ हौ। सिद्ध बाबाको मन्दिर टुप्पामा छ। कहाँ भन्दाखेरिमा हो यही उसमा हो सिद्ध बाबाको मन्दिर है। यस्तो छ। नमस्ते। है दाइ कहाँबाट बोल्नु भएको छ भने खै अनुहार त देखेन त।
पाँच छवटा हाल्नु न।
अँ यता यता बाहिर बाहिर
यता यता ढोका खोल्नु, ढोका।
हो।
नमस्ते
नमस्ते नमस्ते नमस्ते।
हजुर। बनाउने त हो कि अब यस्तै छ, बिस्तारै बिस्तारै आम्ला नि।
बेला बेला हेर्न पर्यो क्या, कसले कति सारिया छ, कुलाले कति खाओ, बाटाले कति खाओ, अब हेर्न पर्यो। अब के गर्ने, झगडा गर्न सकिन्न। अँ बाँकी रहेको घर बनाउने।
के छ र, सबै च्याप्दै च्याप्दै सकिएको छैन। गुन्जी यत्रो थियो, चकटी यत्रो भयो। यहाँ अब यता बाटाले चेप्छ, उता आँटे।
यो हाम्रो चरौदी स्कुल, हामीले पढेको स्कुल हो। यो रामबहादुर खत्रीको घर, यता छमबहादुरको माथि छ,
यहाँ देखिन्छ अहिले।
हिराबहादुरको माथि। अब देउराली जाने बाटो यही नै हो।
देउराली पूजा गर्न जान्थ्यौँ हामी, यही बाटो हो।
यो कुलो त हाइड्रोलिक बनाएर ल्यायो नि त तलबाट पुल
माथि हाम्रो नरबहादुर थापाको घर माथि, नरबहादुर थापाको हाम्रो घर माथि,
होइन, हाइड्रोलिक बनाएर ल्यायो।
यो राम्रो बनाएको
बाबु दाईको घर हो माथि, हाम्रो बबी खत्रीको माथि,
पानी भयो नि यता नाली पनि गराछन्।
ठिकै यस्तो पुल बनाएको।
हाइड्रोलिक
हाम्रो शिव दाईको घर हो माथि छ।
यो खद्दरले नै काम भएको
ए
तिरेको नि अब कति कति हजार
ठुलो रोटी आयो होला, कुटो हाल्छ।
यस्तो छ यी घरहरू।
त्यही गाह्रो भयो।
आफै जाउला फेरि नजाऊ।
यो त यता त हालिदिनु पर्छ नि यहाँ।
ओ मोहन दाईको घर माथि,
यहाँ बनायो भने खतरा घर दुइटा
एमबहादुर, मोहन दाई, एम दाई,
घर चाहिँ बनाउनु
राजु दाई, नरबहादुर भाइ,
त्यहाँ लाउनु हो,
नमस्ते,
सबैको घर यता।
हामी अब यता देउराली।
घुम्दै आएको।
कुलो चाहिँ मजबुत बनाएर ल
यस्तो राम्रो बनाएको
उता पछि हान्छ। अब
यो पुरै खोलो कुट्छ नि, तलबाट खोलो लग्छ माथि घर।
अब यो घर बनाउँदा बाटो बनाउनाले खोलो पनि छोडेनन्, जम्मा 4 हात खोलो छोडेका छन्। अब यो बौला भने सबै सोत्तर बनाएर उडाउने हो, त्यहाँबाट सरकारलाई दोष, त्यहाँबाट सरकारले क्षतिपूर्ति दिनुपर्छ भन्ने, अब हल्ला गर्ने, खोलो पनि छोडेन।
कुल्यानको मन्दिर खत्रीहरूको
खत्रीहरूको कुल मन्दिर
यो हो मन्दिर
अब यत्रोको बाटो थियो, अब यतापट्टि खेत भइ नै हाले।
खत्रीको कुल मन्दिर
अब हामीले यहाँ गाईहरू चराउँथ्यौँ, यो सार्वजनिक जग्गा थियो। अहिले मिचेर यहाँ 4 हातको खोलो छ है, अझ अझ तलतिर जानु पर्थ्यो, 2 हात मात्रै छोडे।
पूजा
ओ खत्रीहरूको मन्दिर, कुल्यान बुझ्ने मन्दिर त्यहाँ छ, बनाउनु भएको छ सबै मिलेर, यति राम्रो बनाउनु भएको रहेछ।
के भन्छ
ए
नर्मदा।
भुटवडा अध्यक्षको
हाम्रो नरबहादुर पूर्व वडा अध्यक्षको घर।
अन्त सानसानो लिएर आएको यहाँनिर खाल्टो थियो क्या, गाडीले तान्ने त्यहाँ ओढेर ओट हालेर जर्का लर सडेको मेरो खाल्टो थियो अहिले पुग्यो।
ए यस्तो छ यी माथि गुइली। ओ त्यो हाम्रो गोताया राइला भाइको घर हो, पुरानो घर। अब अहिले त कता कता हुनुहुन्छ बेचेर है। बाँकी त्यो घर हो हाम्रो गोताएको, गोतामे दाईको घर। अब यताको हाम्रो पुरानो हिराबहादुरको घर यता यस्तो छ है। अब यता देउराली जाने त्यो घर, देउराली मन्दिर।
खत्रीको घर जाने बाटो, सम्बहादुर खत्रीको घर जाने बाटो
ए छमबहादुर खत्रीको घर जाने बाटो अहिले समय नमिलेको हुनाले त्यता गइएन। अब यताबाट हामी फर्कियो। छमबहादुरजीले गएर यसो भिडियो बनाउनुहोस् न भन्न त भन्नुभएको थियो, समयको अभावले यहाँबाट हामी फर्कियो। यता 8वटा यता 9वटा, यो खोलाले चराउँदै खोलाले छुट्याएको हो पहिला,
अहिले त एउटै भयो।
अहिले एउटै छ। पहिला यता यो चराउँदै खोलाले यता 9वटा र यता 8वटा खोलाले छुट्याएको थियो। अहिले गलकोट नगरपालिका 6 भएको छ।
अब खिच्दा खिच्दै आज मात्र खिच्ने 50-60वटा हिँड्छ
बाँदर आउँछ।
अहिले सबभन्दा पुरानो घर र अहिले नयाँ मोडलमा ढालिएको घर मोहन दाईको र हाम्रो यामबहादुर दाईको यो दुईटा घर जोस अहिले गलकोटमा नै भाइरल फेमस घरहरूमध्ये परेको छ। ल यता यस्तो छ है, मोहन दाईले हेर्नु भएको छ, हाम्रो याम दाईले हेर्नु भएको छ भने म यता आएर खिचेको छु यी। अब यो बाटो हाम्रो फुलकाटे जाने बाटो, यताबाट स्याट्ट हाम्रो बेउकोटेको
चराउँदै स्कुल आफूले पढेको स्कुल अहिले त भएर यो पनि राम्रै भएको नि।
घरबाट हाम्रो बेउकोटेको तलमा निस्किन्छ होला यो बाटो।
र यो चरौदी स्कुल, यो हामीले पढेको स्कुल ए
पार्वती मावि
यस्तो छ, पार्वती मावि स्कुल हो। हामीहरूले सानोमा पढेर यहीँ पढेको हो, शिक्षा ग्रहण हामीले यतै गरेको। त्यसपछि हटिया स्कुलमा यस्तो छ यी, अहिले राम्रो छ, जस माथि पनि खुल्ला बनाएको छ। अलि अस्ति नै हामीले यहाँ बालबालिकालाई पनि एउटा कापी कलमहरू वितरण गरेका थियौँ देवछाया फाउन्डेसनबाट। अब यहाँ बुटाहरू काटिँदैछ माथि। र त्यो हाम्रो रामबहादुरको घर, त्यो रामबहादुर छमबहादुरको माथि भयो रामबहादुरको घर। अस्ति आमासित नि भेटेर कुरा गरेका थियौँ, फोटो भिडियोहरू खिचिएन। यो हो रामबहादुरको घर। यो मोटर बाटाको घुम्ती, यो हाम्रो चुत्रेनीको घुम्ती,
बाँदरले आतङ्क मचाएर
चुत्रेनीको घुम्ती हो। यता जाली
घर छ तलतिर है नि त।
यहाँ भाइरल गर्छ एउटा पुरानो।
पुरानो घर हाम्रो चुत्रेनीको घर।
अब यो खोलो भारी बल्ल सोथो सोथो त कति कति
र यो खोल्सो पारी उता पन्थाको सोतो भन्थ्यो।
भन्छ।
ल अझ हुन्छ।
ल अब घाँस यसरी काटिन्छ भिरपाखामा। यी
यता पर्छ
अहिले घाँस काटाइ हुँदैछ। ए भरियो, भारी भरियो।
नमस्ते,
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
चिन्नु
ए डोको
यता आएको साँझे तल।
तल तल आयो भने छिटो हुन्छ
अँ
हामी त्यही खेततिर यसो घुमेर आउँछौँ, यता पन्था कहाँ गएर जान्छौँ।
खेततिर यतातिर हिँड्या खोल्सो
एक हप्ता जति भयो। अब हप्ता दुई वर्ष लोट्नु होला।
यस्तो छ।
अब बिहान बेलुका
त्यही हो, पहिला सानसाना केटाहरू थियौँ, अहिले त अब ठुल्ठुला भइयो। त्यही त अनि पेट फुट्ट बाहिर लागेको छ।
8-10 वर्षै भयो घर नआएको, त्यो भएर नि हो कि 8-10 वर्ष भयो।
अँ भयो 10 वर्ष जति भयो।
के भने लामो समय भयो भने चिन्न गाह्रो हुन्छ।
अँ
हुन्छ फेरि बसौँ ल।
ल अच्छा, भेटघाट घुमघाम छ। यो बाँस
यो त सोतो हो कि यहाँ त तल तलको घर हुन्छ होला।
माकी
अलिकति खारेर त्यही त, यो त च्याप्प खारेर बस्छ।
बाँस छ। हजुर,
हजुरको घरतिर आएको खेततिर आएको।
ल ल हुन्छ हुन्छ।
हिजो अस्ति आएको थिएँ, ढोका लगाएको थियो। अँ त्यहाँबाट झरेको। अब
दाइ क्या नन्दराज दाइ।
म हुम्का यो लामो लामो जुवा पालेको, अहिले पो छोटो भयो त।
जुवा फाल्यो कि छ? यहाँ त सयहरू फाल्छन् क्या, इन्डियन जस्ता हुन्छन्।
हजुर हजुर, यो हाम्रो पन्थको पोखरी, हाम्रो भेषराज आनन्द पन्तको पोखरी, त्यो चरौदी स्कुल। अब यता राम्रो देखिएको छ। यो गोठ भइहाल्यो। ए के के छन् त यता भन्दाखेरि यहाँ बाख्राहरू रहेछन्, कुखुराहरू के के छन्। ए भैँसी, ल हेर हौ भेषराज हाम्रो आनन्द भाइ।
भाइरल बोको छ यहाँ ठुलो।
ल अब यहाँ भाइरल बोको रहेछ यो ठुलो। यी यो सुन्तला, पन्तको सुन्तला भनेपछि हामीले टन्नै खान्थ्यौँ पहिला। ए ल, यो प्रवेशद्वार भित्र पार गरिदियो। नमस्ते नमस्ते नमस्ते। ल हाम्रो मन्जुजी हुनुहुन्छ उहाँबाट, अलि अलि अस्ति जापानबाट आउनुभयो हो। हामीलाई हेर है भेषराज भाइ, उहाँ नै हुनुहुन्छ हौ। ओहो कान्छोबा आउनुभयो। ल नमस्ते कान्छोबा।
कहिले आएका हौ?
अब त यो बाँसा भारी छोडे नि हुन्थ्यो के रे। कान्छे सन्चै है? नमस्ते, म यहाँ खिच्न लागेको छु।
ल ल ठिक छ।
सन्चै हुनुहुन्छ?
अँ सन्चै भन्नु।
ल
फरान छ।
तर खिच्नु अझ राम्रो हो अहिले नयाँ घर
अहिले जे होस् राम्रै बनाउनु भएको रहेछ। ए यहाँ के बनाउनु लाउनु भएको रहेछ? ए टोयलेट बाथरुम। ए टोयलेट यता बनाउनु लाउनु भएको रहेछ है। भित्रबाट ए सेफ्टी टङ्की पो रहेछ त। यो सेफ्टी टङ्की, यो सेफ्टी ट्याङ्की
हजुर यहाँ चाहिँ म त शीतल
हाम्रो बुवा हजुरबुवाको पालादेखिको, जिजु बुवाहरूको पालादेखि
हिजो हिउँ परिरहेको थियो।
आउने जाने बस्ने सबै हाम्रो आजापूजा गर्दा गर्दा सबै गर्ने ठाउँ।
यो दबाईको
सकेको छैनौँ क्या हामी त यी घर फोरेर यस्तो चाल बनाएको।
होइन ठिकै छ, राम्रो छ।
त्यही त
होइन यहाँ फोरे
कुकुर बिरालाको डर पनि भएन, कसैको डर भएन, स्याट्ट लगाइदियो आनन्दै। पहिला पिँढियाड थुत्छ कि भन्ने डर थियो, अहिले त गजब हो नि। तलतिर हाम्रो
पाठक
पाठकको घर, हाम्रो जनक पाठकको, तलतिर नारायण पाठक, त्यहाँबाट हाम्रो जगन्नाथ पाठकको त्यहाँ तलतिर हो।
उता आउनु ए हो र, यहाँ आउनु भयो, यहाँ आउनु हो अस्ति हिजो कि अस्ति रे बाबु?
हल्का भइँदैन अब यसो त्यहाँ सानो सानो अब जापाठ गर्न छ।
ए
अब पर्सि 14 तारिक फेरि
त्यो दिदी उता जानुको एक्लै के जापाक गर्नुहुन्छ?
भाइहरू
भाइहरू सबै छौँ के रे।
होइन यहाँ नै
ल हामी छरे छौँ अहिले सुन्तला।
यतिबाट जाऊँ न आएको बेला भनेर अनि यत्तिकै
बस्न आउनु होला मान्छे है।
ल
हामी छरे छौँ है, छरे। ल टोपी लाउ त। ए ल स्पाइडरम्यान, ल ल साइकल साइकल ल। गुड, ल भयो ल। ल गाउँघरका बाटा, गोरेटा बाटाहरू यस्तो छन् है, यस्तरी हो। अहिले छरे बाटो झर्दैछौँ। मकै छरेको खोल्रो। अब यताबाट पाँडे टोल। हाम्रो बराबुटे दाई, जेठा दाई। यो हाम्रो पदम प्रसाद पाण्डेको घर, दिलीप पाण्डे, उद्धव पाण्डेको घर।
यो हो, यो पुरानो बुढो घर थियो, अहिले भत्काएर सानो चिटिक्कको बनाउनु भएको छ। यो हो। अनि यो कुल्यानको मन्दिर, माथितिर हाम्रो गुप्त प्रसाद बिनाजुको घर। अब भान्जाहरू सबै हङकङ छन्, विदेश। अहिले घरमा कोही नि हुनुहुन्न, खाली छ। ओ माथितिर हरि पाण्डेको घर,
भिनाजु आएन त।
भान्जा भान्जीको घर, दिदी भिनाजुको घर यही हो।
यो हटिया बजार मैले भन्छु
यो मोती प्रसादको घर, मिन पाण्डेको घर,
दाइको यो पनि मन
म्याउ पफैया,
ए
यिनीहरूले 5 बेचेकै बाटो मान्छे 500।
बरु आजभोलि नाफा हुने रहेछ त।
आऊ उता ऊ हेरेर भैँसी हेर।
पानीको धारो, केरा, आँप।
आऊ आऊ आऊ।
हाम्री कान्छिया हुनुहुन्छ। अलि अस्ति 84 गर्नुभयो क्या हो, पोहोर 84 गर्नुभयो।
पोहोर वर्ष दिन भयो।
आउने जाने असाध्यै माया गर्नुहुन्छ उहाँले हामीहरूलाई। अब हामीहरूले बिर्सेर पो त टाढा भइयो, टाढा भयो नि, कहाँ जापान कहाँ गलकोट,
बिर्सेर टाढा भयो, टाढा होइन, टाढा भए नि सम्झी हुन्थ्यो, फोन गर्ने,
सम्झेर त आएको हो के कान्छिया।
सम्झानी फोन गर्ने गरे हुन्थ्यो।
हजुर हजुर हजुर। अब यी डिठारा, यो डिठाराका घरहरू, तलतिर हितेबारी, त्यहाँबाट उता तल्लाएर हाम्रोका भयो तलको। अब उता मजुवा फाँट। अब यो त्यो बन्दै गरेको नगरपालिका, अहिले नयाँ नगरपालिका बन्दैछ त्यहाँ। यो माथि डाँडा आएर त्यहाँ पहिला आर्मी बसेको थियो सङ्कटकालमा। माथि कौलेनी भयो, टेउवा भयो, हो माथि छ हो। डाँडा काँडा जे होस् राम्रो, गल्ली गोरेडा, डाँडा काँडा, हावा पानी सबै स्वस्थ। यस्ता गोरेडो। यो हाम्रो कान्छियाको घर, माथि डम्बर पाण्डे ज्ञानबहादुर पाण्डेको घर यो हो। यो रूपेश पाण्डेको घर, गीता रूपेशको घर यो सुन्तला। त्यो हाम्रो खिमबहादुर पाण्डे दाईको घर यो। माथितिर हाम्रो हरि पाण्डेको घर, कृष्ण पाण्डे, हरि पाण्डे। तलतिर भवेन्द्र पाण्डेको घर यो। मौरी पनि छन् त्यहाँ, मौरी यो घर। नमस्ते नमस्ते नमस्ते। ल पाहुना आए, पाहुना आए, पाहुना आए।
पाहुना बिहा आज नि सोधिदिन्छु त।
नमस्ते नमस्ते नमस्ते। हाम्रो उहाँ भवेन्द्र दाई
नमस्ते नमस्ते भन्दै हिँड्ने अब
त्यही हो।
घोडा आएको नि भन्नुभएको थियो।
यता डाँडा र यता जाम्ने, उता हटिया बजार। नमस्ते, सन्चै हुनुहुन्छ? ल, कहाँ म ल्याएर हिँड्नु हो?
कोही कता कोही कता। हाम्रो कुलियानको मन्दिर, उता हाम्रो सुइदार दाई मिनु रेग्मीको घर, उता हाम्रो रेशम राजको घर। गाउँघरतिर यस्तै हो। यी बाँसघारीहरू जम्मै छ। प्याज, त्यहाँ हाम्रो रूपप्रसाद दाईको घर, जीवन रेग्मी, ओमकार रेग्मीको। ए माथि उपल्कातिर हाम्रो पन्था घरतिर आएको दिदी कहाँ हुँदै। अब फाइनली यो हाम्रो घर, यो टेकराज रेग्मी, यो नन्दराज रेग्मी, उता हुमराज रेग्मी, उता बद्री रेग्मी, यतापट्टि मन्त्रराज रेग्मी, तलतिरपट्टि कृष्णराज रेग्मी, त्योभन्दा तलतिर मेघराज रेग्मी र हेमराज रेग्मी अमेरिका हुनुहुन्छ, लोकराज रेग्मी काठमाडौँ, टङ्कराज रेग्मी उता पारी हुनुहुन्छ। यो रेग्मी परिवारको घर सबै। यी 95 वर्षका कान्छा बुवा,
टिपार के भन्छ बाबु पाको
कान्छा बा 95 वर्षका हुनुहुन्छ। उहाँ टाँटै हुनुहुन्छ, दाउरा घाँस गर्नुहुन्छ मजासित।
खाना खानु दिएन क्या तिमीलाई?